बचानो झैँ खुकुरीका चोट हजार सहेकी छ, थिचिएर पिल्सिएर छिया छिया भएकी छ। तर पनि धरतीले झैँ नारी धर्म ठानेकी छ, परेलीमै आँसु लुकाई मुस्कुराउन जानेकी छ। कान्छी, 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 कान्छी।
कान्छी त मलाई थाहै नदिकन मेरो ह्याप्पी मुमेन्टलाई भेरी ह्याप्पी मुमेन्ट बनाउन सरप्राइज दिँदै आफै आएकी। अनि यो सेतो साडीमा मेरो नामको रातो सिन्दुर लाकी।
सिन्दुर तेरो नामको होइन, मेरो श्रीमानको नामको लागि। भन, मेरो श्रीमानलाई कहाँ बेपत्ता पारिस्? तैँले बेपत्ता पार्दैमा, भ्रमपूर्ण समाचारहरू छ्याप छ्याप्ती पार्दैमा के मैले विश्वास गरेर म सिन्दुर बिना विधवा भएर बस्छु भन्ने सोचेको थिइस्? भन, मेरो श्रीमान कहाँ हुनुहुन्छ? नत्र म तँलाई मार्छु, बेपत्ता पार्छु।
भन्छु बेबी, भन्छु म भन्छु, तिमी यसरी नरिसाउ न, नरिसाउ न यसरी। सेतो साडीमा यस्तो रातो सिन्दुर लगाएकी यति ब्युटी, यति क्युटी मान्छेले यसरी रिसाएको सुहाउँदैन क्या। तेरो त्यो सगरे मरिसक्यो। त्यो मरिसकेको मान्छे जिउँदैछ भन्ने भ्रममा नपर। त्यो सगरे मरेको उपलक्ष्यमा ला मुख मिठो गर, ला ला ला।
खान्छु, मुख मिठो त गर्छु म, तर तब मात्रै मुख मिठो गर्छु जब तँ जस्तो समाजको कलङ्कलाई मार्छु र तेरो शरीर जलेर भस्म भएर खरानी भएर माटोमा मिलाउँछु नि, तब मात्र मुख मिठो गर्छु, बुझेस्?
के हुँदैछ यहाँ?
म हजुरलाई नै भेट्न जानेवाला थिएँ, हजुर नै यहाँ आउनुभएछ, धेरै राम्रो भयो हजुर। हेर्नुहोस् न, यो अपराधीले म माथि दुर्व्यवहार गरेको छ, मलाई दुःख दिनुसम्म दिएको छ। मलाई मात्रै दुःख दिएको भए त म सहन्थेँ हजुर, तर यसले मेरो श्रीमानलाई कति दिनदेखि बेपत्ता पारेको छ। मेरो श्रीमान मर्नुभयो भन्ने हल्ला फैलाएको छ हजुर। मलाई न्याय दिनु पर्यो, मलाई न्याय दिनु पर्यो हजुर।
यसले बेपत्ता मात्र होइन, कसैको श्रीमानलाई गुन्डाहरू खटाएर मार्न पनि लगाएको छ।
नाम के हो उहाँको?
सागर। ए, बेहोस भएको नाटक गर्छस्, उठ।
सर, तपाईँले मृतकको नाम लिने बित्तिकै उहाँ त बेहोस हुनुभयो। पक्कै पनि यसले मारेको मान्छे उहाँकै श्रीमान हुनुपर्छ। अहिलेसम्म मृतकको आफन्त कोही पनि आएको छैन। मृतकको श्रीमती चाहिँ उहाँ नै हुनुपर्छ।
दिदी उठ्नुहोस् न, दिदी उठ्नुहोस् न,
मेरो बुढा कहाँ हुनुहुन्छ? मेरो बुढा हुनुहुन्छ?
दिदी उठ्नुहोस् न।
मेरो बुढा कहाँ हुनुहुन्छ?
हेर्नुहोस्, हामीले धेरै दिन कुर्यौँ, मृतकको आफन्त कोही पनि आएन। त्यसैले त्यो सबलाई बेवारिसी मानेर बेवारिसी सब व्यवस्थापन समितिलाई जिम्मा लगायौँ। तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँको श्रीमानको हत्यारालाई हामी सजाय दिएरै छोड्छौँ। हामीले तपाईँलाई सहयोग गर्न सक्ने भनेको यति नै हो। तपाईँले आफूले आफूलाई सम्हाल्नुहोस्। हेल साहब, यसको यो अनुहार सफा क्लियर गरेर हतकडी लाउनुहोस्।
सर। हस् सर।
लौ न, कान्छी यस बेलासम्म आएन भने हामी पनि जाउँ न। ओ, कान्छी गएको ठाउँबाट त पुलिस पनि रहेछ त। लौ न, हामी पनि जाउँ न भित्र।
पक्कै पनि कान्छीले यसलाई सजाय दिलाएको हुनुपर्छ। जाउँ जाउँ, हामी पनि भित्र जाउँ बरु, जाउँ।
हो, जाउँ। लौ न, ए ठुलो कान्छीलाई के भयो? कान्छी!
के भयो बुवा?
ए छोरी,
होइन लौ न, के भयो बुवा?
ए ठुले, पक्कै पनि अशुभ समाचार सुनेर छोरीले यस्तो भयो।
छोरा पानी लिनु, पानी सम्की छोरीलाई भित्र होला कतै हेर्न खोज्न।
पानी पानी ल्याउँछु बुवा,
छोरी के भयो नि हाम्रो छोरीलाई, हे भगवान्।
कान्छी के भयो?
छोरी उठ न छोरी, ए छोरा छिटो लिएर
ल्याइदिन्छु। पानी पानी ल्याउन,
छोरी, छोरी उठ, उठ छोरी, छोरी उठ्यो, छोरी उठिन् ठुले, छोरी, ए
ल्याउनु भयो, ल्याउनु।
के भयो बाबा, के भयो?
छोरी उठ, छोरी उठ,
उठ न हेरी हेरी आँखा खोली मेरो छोरी, आँखा खोली।
कान्छी उठ बहिनी, उठ बहिनी।
छोरी तिमी त मेरो बहादुर छोरी, त्यत्रो हिम्मतका साथ आएकी थियौ, कसरी बेहोस भयो छोरी भन त। उठ त छोरी उठ।
उठ बाबा उठ।
मेरो बुढा, मेरो बुढा, मेरो बुढा।
बुढा भन्दैछ।
पक्कै पनि छोरीले ज्वाइँको बारेमा नराम्रो खबर सुनिन्, त्यही भएर फेरि बेहोस भइन् ठुले। कसको कसको घर नराखौँ हामी, लिएर जाउँ, लिएर जाउँ।
हुन्छ बुवा, बहिनीलाई म बोक्छु
उठ छोरीलाई उठ, छोरी उठ, उठ छोरी उठ।
दिदी, यसपालिको बर्खामा धेरै पानी परेर खेतको बारीको जङ्गलको घाँस बाढी पहिरो लगिहाल्यो, घाँस पाउन नि मुस्किलै हुने भयो।
त्यही त अमिता,
ए दिदी, उता हेर्नु त, बिचरी यसलाई बाउ मरेको थाहा छैन जस्तो छ। थाहा भएको भए यसरी किन हिँड्थ्यो होला र दिदी?
त्यही त बिचरा साह्रै अभागी रहेछ नि। आफ्नो बाउ पनि उहिले मरिहाल्यो, सौतानी बाउ पनि मरेछ। अब आमा केही वर्षपछि अर्कै केटासँग पहिला गइहाल्छ होला। यसको त बिजोकै हुने भयो नि। यहाँ मावलामा पनि मामा चाहिँ र माइजू चाहिँले खासै माया गर्दैनन् के अरे।
त्यही त है दिदी, यस्तो कुरा यसलाई थाहा छ कि छैन, बरु बोलाएर सोधौँ न।
बोलाउ न बोलाउ।
अनुषा, ओए अनुषा,
हजुर,
के छ तिम्रो हालखबर? सन्चै छौ?
सन्चै छु।
अनि तिम्रो मम्मी बाबा सहरमा सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ, तर बाबा चाहिँ अलि बिरामी हुनुहुन्छ अरे, त्यही भएर हजुरबुवा, हजुरआमा, मामा बाबालाई भेट्न जानुभएको छ। बाबालाई पनि छिट्टै सन्चो हुन्छ अरे।
ए ल नानी ल।
हस्।
बिचरी मलाई साह्रै माया लाग्यो। त्यही सागरलाई आफ्नो बाउ भन्ठानेकी थिए, त्यो पनि मर्यो। पहिला पो सानी थिए, कान्छीले तेरो बाउ सागर हो भन्दा पत्याएकी थिए, अब त ठुली भइसकी। त्यो कान्छी पनि केही समयपछि अर्को केटा खोजेर पहिलो गइहाल्छे। यसको पो बिजोग हुने भयो त।
त्यही त, भाग्यमा जे लेखेको छ त्यो भोग्नै पर्छ। अब कान्छीलाई त के भयो र, राम्री छे, भर्खरकी छे, केटाहरूले त जति पनि हेरिहाल्छन्। राम्रो केटो छ भने चाहिँ पहिला जान्छे। यो भर्खर जन्मेको छोरीको र अनुषाको पो बिजोकै हुने भयो नि। बिचारीहरूले बाउै पाएनन्।
त्यही त है दिदी, अब हामीले तनाव लिएर केही हुँदैन। जाउँ दिदी।
कान्छीको बुवा, छोरीको यस्तो अवस्था छ, यस्तो अवस्था हेरेर कसरी बस्नु, छोडेर पनि कसरी जानु?
हजुर
अपराधीलाई पुलिसले समातिहाल्यो। हामी यहाँ बसेर नि के नै गर्न सक्छौँ र? अब छोरी र नातिनीलाई लिएर हामी गाउँतिरै जाउँ।
हजुरहरूले भाउजूलाई लिएर गएपछि अनि हामी चाहिँ कसरी बस्नु? दाइले त छोडेर जानुभयो जानुभयो, भाउजूलाई पनि हजुरहरूले माइत लगेर राख्नुभयो भने हाम्रो त बिजोग हुन्छ। भाउजूलाई यहीँ छोडिदिनुहोस्। आमा हुनुहुन्छ, सानी आमा हुनुहुन्छ, म छु, भाउजूलाई सम्हालिहाल्छौँ नि।
होइन बाबु, हामी कान्छीलाई लिएरै जान्छौँ। तपाईँकी आमा कस्ती हुनुहुन्छ भन्ने कुरो म यहाँ केही दिन बस्दाखेरि नै थाहा पाइसकेको छु। ज्वाइँ जिउँदो हुँदाखेरि त हाम्री छोरीलाई तपाईँकी आमाले देखिसक्नु हुँदैन थियो, दिन रात झगडा गर्नुहुन्थ्यो, नचाहिँदो नचाहिँदो आरोप लाउनुहुन्थ्यो। अब अहिले त झन् ज्वाइँ नै नरहेपछि बुहारीलाई माया गर्नुहुन्न, झन् हेला गर्नुहुन्छ। त्यसैले हाम्री छोरीलाई यहाँ राख्दैनौँ। अब हाम्री छोरी माइतै गएर बस्छे बाबु।
यस्तो नभन्नुहोस् बुवा, एक दिन होइन, दुई दिन होइन, सधैँभरि माइतीमा राख्न हजुरहरूलाई पनि समस्या पर्न सक्छ। भाउजू त हाम्रो जिम्मेवारी हो, भाउजूलाई हामीसँगै राख्छौँ।
ठिकै भन्नुभयो बाबुले। त्यसै त चण्डिकाले बसी खान दिन्न, झन् कान्छीलाई सधैँभरि हामीसँग राख्न लग्यौँ भने त रणाको मचाउँछ त्यसले घरमा। यसलाई सधैँको लागि त नलैजाउँ, अलि दिन यसो मन भुलाउनको लागि हामीसँग लगेर राखौँ, अनि पछि फेरि घरै फर्काइदिउँला। यसो गरे हुँदैन बुवा आमा?
ठिकै छ। अब अहिले छोरीको यस्तो अवस्था छ, यस्तो अवस्था हेरेर कसरी बस्नु बाबु, छोडेर नै कसरी जानु? हुन त ज्वाइँ नभएपछि यो कहीँ गएर पनि खुसी भएर बस्न सक्दैन। जे भए पनि अहिले गाउँमा लिएर जाउँ, पछि के हुन्छ विचार गरौँला नि। हुन्न
हुन्छ कान्छीकी आमा, एठुले छोरी र नातिनीलाई लिएर हिँडिहालौँ हामी।
हिँडिहालौँ। नातिनी कान्छे उठ बाबा उठ, होसमा आउन छोरी, उठ उठ छोरो, कस्तो भएको नि लौन बाबा, होसमा आउनु।
उठ उठ छोरी, छोरी उठ, छोरी उठ छोरी।
दाइ पनि नहुने, भाउजू पनि नहुने, अनि हामी यहाँ कसरी बस्ने?
त्यस्तो होइन भाइ, तपाईँलाई भन्दा पनि अहिले मेरो कान्छी बहिनीलाई सम्हालिन गाह्रो छ। तपाईँको त यहाँ आमा हुनुहुन्छ, सानी आमा हुनुहुन्छ। कान्छीको यस्तो हालत छ, अलि दिन सम्हालिन सक्ने भएपछि हामी पठाइदिइहाल्छौँ नि।
हस्, सकेसम्म भाउजूलाई चाँडै पठाइदिनुहोस्। भाउजू केही गरी आउन सक्ने अवस्थामा हुनु भएन भने बरु म आफै लिन आउँछु।
हुन्छ बाबु, त्यति बेलाको कुरा त्यति बेलै गरौँला। अहिले चाहिँ हामी छोरीलाई र नातिनीलाई लिएर गइहाल्नुपर्छ। नातिनीलाई सानी आमाले कता लगिदिनु भयो, बोलाइहाल्नु पर्यो। ए कान्छीकी आमा उठाउनु, छोरीलाई बोलाउनु।
उठाउने छोरी किन यसरी टोलाएको बाबा तिमी? होसमा आऊ न छोरो, होसमा आऊ। तिमी त बुझ्छ हो नि छोरी, आफ्नो मन बुझाउन सक्ने, अरूको सहित मन बुझाउने छोरी, किन यस्तो गरेको तिमीले भन त? होसमा आउनु होइन। तिमीले दुईटा छोरीको मुख हेरेर भए पनि आफूलाई सम्हाल्नुपर्छ, बाँच्नुपर्छ छोरी, यसो गर्नु हुँदैन। उठ बाबा उठ, उठाउँ।
उठ उठ उठ।
यतिखेर भइसक्यो, यस्तो अवस्थाको भाउजूलाई लिएर कसरी जानुहुन्छ तपाईँहरू? बरु नगई नछोड्ने हो भने भोलि बिहानै जानुहोस्।
के भने
बाबुले भन्नुभएको पनि ठिकै हो कान्छीकी आमा, यस्तो अवस्था कि छोरीलाई यतिखेर लिएर कहाँ जानु त? अब आज बसौँ, भोलि बिहानै लिएर जाउँला।
हुन्छ त्यसो भएदेखि छोरी उठ बा, तल गएर सुत। अब आज यहीँ बसौँ, भोलि बिहानै उठेर जानुपर्छ, ठुलो छोरीलाई भेट्नुपर्छ है, बिहानै उठेर जाने।
My country's name is Nepal. The capital city of Nepal is Kathmandu. There are three places in Nepal. They are
ए भान्जी, के हो तिमी त पढेर बस्नु पो थालेछौ त? पानी ल्याउन पठाएको ल्यायौ त?
ल्याए। भोलि मैले यो पढेर सुनाउनु पर्छ स्कुलमा, त्यही भएर पढेर बसेको। फेरि नसुनायो भने सरले मलाई पिट्नुहुन्छ। बिहानदेखि हजुरले हराएको सबै काम गरिराखेकी छु माइजू। अब यो एकछिन पढेर बस्छु है।
के को पढेर बस्नु नि? जतिखेर नि पढेर बस्छु, जतिखेर नि पढेर बस्छु, बेलुका भात पकाएर खाने एउटा दाउरा छैन। जङ्गलमा जाने एक अङ्गालो दाउरा खोजेर लिएर आउने, बेलुका खानु परेन। अनि बेलुका खाएपछि जुठो भाँडासाँडा गरेर सबै कामहरू गरेर ट्याम बचेछ भने सुत्ने बेलामा पढ्ने। अहिले दाउरा खोज्नु जाऊ, गइहाल। जतिखेर पढेको छ के पढ्या हो जतिखेर नि। हजुरबा हजुरआलाई दालेर खाए जस्तो हुन्छ मसँग। पढेर के के नै लछार बाटो लाउने जस्तो गर्दो रहेछ है। अब बाउ चाहिँ पनि सुइकिहाल्यो, आमा चाहिँ पनि 2-4 महिनापछि पहिला सुइकिने होला, छोरी चाहिँ के के नै पढेर ठुलै काम गर्ने जस्तो गर्छ। अब हजुरबाउ हजुरआमा भएको बेलामा केही काम गर्न दिँदैन नातिनी चाहिँलाई, ती बुढाबुढी नभएको बेला यसैलाई मजाले दलाएर कज्याएर म त बसी बसी खाने हो, एउटा सिनको पनि भाँच्दिनँ। त्यो मामा भनाउँदो कता कता केटीसँग बोल्दै बोल्दै हिँडेको होला, घरमा पनि छैन। त्यसले देख्दा चाहिँ माया गरे जस्तो गर्नु पर्ला। त्यो केटीसँग बोल्न हिँडेपछि त यही भान्जीलाई दलाएर म त आरामले बसेर खाने हो। हेर न पढेर लेखेर ल।
अनामिका, बिबिसा, आज हामी सीताकोमा गएर मजाले लुकामारी खेल्नुपर्छ है।
हस्। दिदी उता हेर्नुहोस् त अनुषा। दिदी, अनुषाको बाबा मर्नुभएको होइन, एकचोटि हो कि होइन सोध्नु न त।
ए ल ल, म सोध्छु। ए अनुषा, तेरो बाबा त मर्नु भएको होइन? तेरो बाबा मरे पनि त खुसी भएर हिँडिरहेको थिइस् त, तँलाई चिन्ता लागेको छैन?
के भनेको तिमीहरूले? तिमीहरूलाई यस्तो कुरा गर्न अलिकति पनि लाज लागेन, अप्ठ्यारो लागेन? मेरो बाबालाई केही पनि भएको छैन, मेरो बाबा बिरामी मात्रै हुनुभएको।
अँ हो खुबै, तेरो बाबा त मरिसक्नु भयो अरे, हामीले त समाचारमा सुनेको।
होइन, तिमीहरूले झुट बोलेछ, मेरो बाबालाई केही पनि भएको छैन।
ला अनुषा त रुँदै गई, बेकार भनेको। जाऊ हामी पनि।
भन न, सुनिरहेको छु। एकछिन रोक त, म पछि फोन गर्छु। भान्जी, के भयो? किन रुँदै आएको?
मामा, मलाई मेरो साथीहरूले तेरो बाबा त मऱ्यो भने, तर मेरो बाबालाई केही पनि भएको छैन है।
केही पनि भएको छैन भान्जी, केही पनि भएको छैन। ती बदमासहरूले तिमीलाई दुःख दिनको लागि तिमीलाई पीडा होस् भनेर झुक्याएका मात्र हुन्। तिमी चिन्ता नगर भान्जी। अनि कहाँ हिँडेको तिमी?
माइजूले जङ्गलतिर गएर दाउरा लिएर आऊ भन्नुभयो अनि हिँडेकी।
ल, अनि माइजूले दाउरा लिएर आऊ भन्नुभयो भन्दैमा जङ्गलमा दाउरा लिन हिँड्ने हो त? यति सानो मान्छे जङ्गलमा दाउरा लिन गएर हुन्छ त? माइजूले आफै लिन जानु भन्न सकेनौ?
आमा पनि हुनुहुन्न, बुवा पनि हुनुहुन्न, हजुर पनि घरमा हुनुहुन्न थियो। मैले माइजूले भनेको मानेन भने माइजूले मलाई पिट्नुहुन्छ। त्यही भएर माइजूले पानी लिएर आइदे भन्नुभयो, अनि लिएर आइदे, अनि फेरि दाउरा लिएर आइज भन्नुभयो, अनि ल्याउन हिँडेकी मामा।
पर्दैन दाउरा खोज्न जान, हिँड जाउँ।
अनि माइजूले पिट्नुहुन्छ।
पिट्नुहुन्न के, केही पनि गर्नुहुन्न, जाउँ हिँड।
बुवा आमाले कान्छी बहिनीलाई लाने कुरा त गर्नुभयो, फेरि कान्छी बहिनीलाई लगेपछि त्यो चण्डिकाले कस्तो व्यवहार गर्ने हो? त्यसको नराम्रो व्यवहारले गर्दा झन् तनाव पो हुने हो कि के गर्ने होला? नरुनु बुवा, तपाईँ हामी रोएर समस्याको समाधान हुँदैन के बुवा? आफूले आफूलाई सम्हालिसक्नु भएको थियो, फेरि यहाँ आएर एक्लै किन रोएर बस्नु भएको बुवा?
म रोएको छैन दुले, छैन।
नरुनु बुवा, नरुनु। हाम्रो कान्छीमाथि त्यत्रो वज्रपात परेको छ, उसलाई सम्हालिन समय लाग्छ बुवा। के गर्नु, भाग्यमा जे लेखा छ त्यो भोग्नै पर्ने रहेछ। हाम्रो कान्छीको भाग्यमा
खुसी भन्ने लेखा रहन्छ बुवा।
लेखे रहेनछ ठुले, रहेनछ।
नरुनु बुवा, नरुनु। अब हामी जति रोए पनि कराए पनि ज्वाइँ फर्केर आउनुहुन्न। तपाईँ हामी नै रोयौँ भने त्यो कान्छी बहिनीलाई कसले सम्झाउँछ, कसले सम्हाल्छ त्यसलाई? अब त्यसलाई गाउँ लिएर गएपछि दुईवटा भान्जीहरू हुन्छन्, हामी वरिपरि हुन्छौँ। बालापनमा खेलेका ठाउँहरूमा त्यसलाई घुमाउने, घाँसपात गरेको ठाउँमा त्यसलाई घुमाउने गरेर बिस्तारै त्यसको मनलाई बलियो बनाउनुपर्छ बुवा। बिस्तारै सम्हालिन सक्छ बुवा। हामी रुनुहुन्न यसरी बुवा।
तैँले ठिक भनिस् बाबु, तर ठुले कान्छीलाई हामीले केही दिन मात्रै राखेर यता पठायौँ भने त्यो कसरी सम्हालिन सक्छ र? त्यसलाई यहाँ हेरचाह गर्ने कोही हुँदैन। कान्छी यहाँ आयो भने एक्ली हुन्छ, छोरी एक्लै भएपछि ज्वाइँको यादले सताउँछ, त्यसलाई झन् गाह्रो हुन्छ ठुले। सासू त्यति चोथाले छिन्, ती सासूले हाम्री छोरीलाई शान्तिले बाँच्न दिन्नन् ठुले। त्यही भएर सधैँभरिलाई हामीसँगै राखौँ न छोरीलाई।
हुँदैन बुवा, हुँदैन। बरु कान्छीको सासूलाई हजुर र म भएर अहिले सम्झाएर जानुपर्छ। दुई दुईवटा भान्जी कान्छीलाई लगेर त्यो घरमा राख्यो भने फेरि रडाको सुरु हुन्छ। तपाईँको बुहारीको ताल त्यही हो। त्यो भएर बुवा कान्छीलाई अलि समय गाउँ राखेर यतै फर्काउनुपर्छ। त्यो यतै खुसी हुन्छ। सधैँभरि चाहिँ त्यसलाई गाउँमा राख्नु हुँदैन। गाउँलेले पनि कुरा काट्न थाल्छन्। त्यो भएर त्यसलाई यतै फर्काउनुपर्छ बुवा।
ठिक्क ठुले तेरो बुद्धि होइन, तँलाई त के भनौँ के नभनौँ क्या म। यस्तो अवस्था कि बहिनी छ, गाउँमा लैजाउँ, हामी सँगै राखौँ, त्यसलाई सम्झाइ बुझाइ गरौँ, औषधि उपचार गरौँला, ठिक पारौँला। आमा बुवा तपाईँहरू नआत्तिनुहोस्, नडराउनुहोस्, तपाईँहरूको साथमा म छु, केही भए मेरो अंश दिएर भए पनि राखौँला बहिनीलाई भनेर चाहिँ भन्नुपर्ने ठाउँमा यस्तो अवस्थाको बहिनीलाई लान लाग्दा पनि सधैँ बस्ने गरी त नलैजाउँ, सधैँ बस्ने गरी त नलैजाउँ भनेर कुरा गरेर बस्दो रहेछ बाउसँग। त भिन्न भएर बसिसकेका मान्छेको अंश खोसेर हामी कान्छीलाई दिँदैनौँ त। हामीले कान्छीलाई सधैँ राखे पनि 2-4 दिन राखे पनि तैँले टाउको दुखाउनै पर्दैन नि। हामी कान्छीलाई सधैँ उहीँ राख्छौँ हामीसँगै, के गर्छस् तैँले?
आमा, मेरो कुरालाई गलत नबुझ्नुहोस् न। मैले त फेरि पछि अप्ठ्यारो पर्ला कि पो भन्न खोजेको त।
अब अप्ठ्यारो त परिहाल्छ नि, तँ जस्तो डर छेरुवा दाइ भएपछि त। अब यस्तो अवस्था कि बहिनीलाई लैजाउँ, म बुढीको ठाउँमा बुढीलाई राख्छु, त्यसलाई पनि सम्झाइ बुझाइ गर्छु, बहिनीलाई लैजाउँ, उसको पनि हाम्रो जत्तिकै अधिकार छ आमा भनेर बुवा भनेर भन्नु पर्ने ठाउँमा त त्यसै डराएर थरथर थरथर थर भएर काम छ अहिलेदेखि। मोरो कसैको नभएको बुढी।
छोरासित नरिसाउन कान्छी कि आमा, उसले नराम्रो कुरा गरेको छैन क्या। अहिले हामी सम्धिनीज्यूसित सल्लाह गरौँ, बाँकी कुरा उतै गएर गरौँला नि।
ल ल ल।
अब तेरी आमाको रिस कडा छ, नराम्रो नमान है ठुली। हेर, हामीलाई जे गर्दा राम्रो हुन्छ त्यही गरौँला बाबु।
हुन्छ बुवा, हुन्छ।
ल खाली हात आइ त, खै त दाउरा?
दाउरा त भेटिएन माइजू।
भेटिएन रे?
हजुर भेटिएन।
खोजेको भए पो भेटिन्थ्यो त। कहीँ नभए कि अल्छी, खानाको काल। हजुरबाउ हजुरआमा घर हुँदा पनि केही काम लगाउँदैनन्, खालि खायो खेल्यो हल्लियो पढ्यो हिँड्यो। कमसेकम हजुरबा हजुरआमा नभएको बेलामा त माइजूले अराएको काम मान्नु नि। यसरी कामै नसिकेर कामै नगरेर पढेर मात्रै बसेर पछि तँलाई कसले खान दिन्छ? बिहे गरेपछि दुःख पाउँछिस् केटी, दुःख पाउँछिस्। त्यही भएर मैले काम सिकोस् भनेर काम अराएको। जा गएर दाउरा लिएर आइहाल।
माइजू दाउरै छैन, म एक्लै जङ्गलमा जाँदाखेरि मलाई सर्पले टोक्यो भने, कुनै जनावरले खायो भने के गर्नुहुन्छ?
खाँदैन खाँदैन, सानो बच्चा भएको भए पो खान्थ्यो, यत्रो तरुनी भइसकेकी छस्, कहाँ खान्छ? फुरुक्क गएर दाउरा खोजेर लिएर आइहाल। पकाएर खुवाउने मैले हो, तेरो मामालाई केटी साबल्दै फुर्सद छैन, पकाएर खुवाउँदिनँ म त दाउरा खोजेर ल्याइनस् भने गइहाल।
भान्जी दाउरा लिन जाँदिनन्, के गर्नुहुन्छ तपाईँ? आफू यत्री भाकी मान्छे चाहिँ घरमा चुप्पो लाएर सिँगार पटार गरेर बस्ने, अनि बिचरी यत्री सानी भान्जीलाई दाउरा लिन पठाउने, पानी लिन पठाउने, लाज लाग्दैन तपाईँलाई?
के को लाज? भान्जीले अलिअलि काम सिकुन् भनेर काम अराउँदा पनि लाज हुन्छ र बाबु?
भान्जीको यो काम सिक्ने उमेर होइन, पढ्ने उमेर हो। फुर्सदको बेला काम पनि सिक्छिन्, तर अहिले उनको गृह कार्य गर्नुपर्नेछ, धेरै कुरा कण्ठ पनि गर्नुपर्नेछ। अनि तपाईँ चाहिँ भान्जी एक्लै भएको मौका पारेर खुब काम अराउने, काम पनि अलि राम्रो मुखले मायाले अराएको भए त हुन्थ्यो नि, थर्काइ थर्काइ काम अराउने। मेरी भान्जीलाई केही पनि काम अराउने होइन। अनि अर्को कुरा ध्यान दिएर सुन्नुहोस्, भान्जीलाई अबदेखि तपाईँले केही पनि पकाएर खुवाउनु पर्दैन। मेरी भान्जीलाई म आफै पकाएर खुवाउन सक्छु। जाबो एक छाक पकाएर खुवाउन, त्यही पनि मेरी आमाले दाल भुटुन चामल सब थोक छोडिदिएर जानुभएको छ, र पनि पकाएर खुवाउन यत्रो आपत्ति। आमाले छोडिदिएर जानुभएको दाल भुटुन तरकारी मसला के के छ सबै फिर्ता पाऊँ त, म मेरो भान्जीलाई आफै पकाएर खुवाउँछु।
ल ल फिर्ता गरिदिउला, पकाएर खुवाए हुन्छ। दाउराको सिनको छैन, ग्यासमा पकाएर खुवाउ भने भाउ बढा बढै छ, छोइ साध्यै छैन। झन् दाउरा खोजेर ल्याए भने पकाएर खुवाउला भनेको त ठुलो ठुलो कुरा गर्दा रहेछन्। पकाएर खुवाए हुन्छ आफ्नो भान्जीलाई।
भान्जी, अबदेखि म तिमीलाई छोडेर फोनमा बोल्न कहीँ टाढा जाँदिनँ है। फोनमा बोल्नै पर्यो भने पनि यतै कतै बसेर बोल्छु। माइजूले केही काम अराउनु भयो भने मलाई आएर भन।
हस् मामा।
ल हिँड भान्जी, भित्र जाउँ।
हस् मामा।
जसले मलाई कहिल्यै छोड्न सक्नुहुन्न उसैले मलाई सधैँको लागि छोडेको हल्ला फैलाए। तर मैले कसैको विश्वास गरिनँ बुढा। हजुरले मसँग तिमीलाई कहिल्यै छोड्दिन भनेर बाचा गर्नुभएको थियो। त्यही बाचालाई सम्झिएर हजुर आउने बाटो हेरेर म बसिरहेँ। तर हजुरकी आमाले पनि हजुरले मलाई सधैँको लागि छोडेर जानुभयो भन्नुभयो। त्यसपछि त म बेहोसै भएछु। तर जब होसमा आएँ नि, होसमा आउँदा त ए मलाई त यस्तो सेतो कपडा पो लगाइदिएछन् सबैजना मिलेर। म बेहोस भएको बेलामा हजुरले मलाई साँच्चै छोडेर जानुभयो भन्ने विश्वास गरेर टोलभरिका मान्छे आएर मेरो सिन्दुर पनि पखालिदिएछन्। तर मैले फेरि सिन्दुर लगाएँ, किनभने मलाई विश्वास थियो हजुरले मलाई कहिल्यै छोडेर जान सक्नु। हजुर मलाई भेट्न, छोरीलाई भेट्न, मलाई जीवनभर साथ दिन फेरि आउनुहुन्छ भनेर नभन्दै हजुर टुप्लुक्कै आउनुभयो। अहिले हजुर र म सँगै छौँ र अब सधैँ सँगै हुनेछौँ। यी छिमेकका मान्छेहरू छन् नि, जसले हजुरले मलाई छोडेर जानुभयो भनेर म बेहोस भएको मौकामा मेरो चुरा फुटाइदिए, मेरो सिन्दुर पखालिदिए, मलाई यो सेतो कपडा लगाइदिए नि। सबैको अगाडि हामी हात समातेर हिँड्नुपर्छ, हामी मिलेर बस्नुपर्छ, अनि मर्नै परे पनि हामी सँगै मर्नुपर्छ। अनि तिनीहरूले हामी एकअर्कालाई कति धेरै माया गर्छौँ, एकअर्काको साथ कहिल्यै छोड्दैनौँ, एकअर्का बिना कति अधुरो छौँ भन्ने कुरा थाहा पाउँछन् बुढा। तिनीहरूलाई लाज लाग्नुपर्ने हो, तिनीहरूलाई अलिकति लाज लाग्नुपर्ने हो बुढा। अर्कालाई यत्तिकै सेतो कपडा लगाइदिन मिल्छ? तर हामी कति मिल्छौँ है। मैले सेतो कपडा लगाएको भएर मेरो बुढा पनि सेतो कपडा लगाएर मलाई भेट्न आउनु भएको छ। बुढा, कपडा सेतो भए पनि शिरमा सिन्दुर रातो छ। बुढा, अब यो कोठा छोडेर त्यो ढोकाबाट बाहिर पनि ननिस्किनुहोस्, सँगै बस्नुपर्छ। अब छुट्नु हुँदैन, अब अफिस पनि नजानुहोस्, अब घरमै बस्नुहोस्। हजुर अफिस जानुभयो भने फेरि हजुरले मलाई छोडेर जानुभयो भनेर टोलका मान्छेहरू आएर फेरि मेरो सिन्दुर पखालिदिन सक्छन्, फेरि मेरो बुढाले छोडेको हल्ला फैलाउन सक्छन्। त्यसैले अब हजुरलाई म अफिस पनि पठाउँदिनँ। अब हामी बुढाबुढी सँगसँगै एकछिन पनि नछुटिकन यही कोठामा बस्नुपर्छ, यही कोठामा, यही कोठामा। हामी कोठामै बस्नुपर्छ, यत्तिकै बस्नुपर्छ। हामी एकछिन पनि छुट्टिनु हुँदैन, हामी एकछिन पनि छुट्टिनु हुँदैन, यही कोठामा बसिरहनु पर्छ। हजुर कहीँ नजानुहोस्, कहीँ नजानुहोस् हजुर।
सम्धिनीज्यू,
हजुर।
भोलि हामी छोरीलाई लिएर जाँदैछौँ। कान्छी अब केही दिन उतै बस्छिन्।
केही दिन मात्रै होइन, मेरो छोरीलाई तपाईँले पहिलाको जस्तै व्यवहार गर्नुहुन्छ कि भन्ने डर छ मलाई। त्यसैले मेरो छोरी सधैँ उतै राख्छु म। के भन्नुहुन्छ?
म केही भन्दिनँ हजुर। बुहारी जे गर्दा खुसी हुन्छ हजुरहरूले त्यही गर्नुहोस्।
अब त मेरो छोरी केही गरेर पनि खुसी हुन सक्दिनँ। सबैभन्दा ठुलो खुसी त लुटिहाल्यो दैवले।
दैवले होइन, तेरै छोरीको कारणले खुसी लुटेको हो। तर के गर्नु, कसलाई सुनाउनु?
भनेपछि हाम्री छोरी जे गर्दा खुसी हुन्छ हामीले त्यही गर्दा हुन्छ त सम्धिनीज्यू?
हुन्छ हजुर, हुन्छ।
आफ्नो छोराले बिहा गरेर ल्याइसकेपछि जे गर्दा खुसी हुन्छ त्यही गर्नुहोस् भन्न मिल्छ तपाईँले? मेरी बुहारी छोरो नभए पनि खुसी बनाएर यहीँ राख्छु भन्न सक्नुपर्छ तपाईँले।
हो त, दुई चार दिन माइत गएर बस्नु छुट्टै कुरा हो, तर श्रीमान बितेपछि सधैँको लागि माइती गएर बस्दा कुनै दिन माइतीलाई नै बोझ हुन सक्छ। मैले 50 वर्ष बिहे नगरी माइतीमै बिताएँ, बाबुआमाको स्याहार गर्छु भनेर। बाबुआमाको शेषपछि दाइ भाइ भाउजू बुहारीले देखि सहेनन्। बाध्य भएर 50 वर्ष कटेपछि बिहे गरेँ मैले। बुहारीलाई पनि त्यस्तो समस्या नआओस् भनेर भनेकी हुँ। त्यसैले बुहारीलाई सधैँभरिको लागि लाने कुरा नगर्नुहोस् हजुरले, केही समय राख्नुहोस् अनि घरमै ल्याइदिनुहोस्।
हो नि, सानो मामीले ठिक भन्नुभयो। अहिले ठुलो कुरा गरेर हुँदैन। घर लगेपछि ठास र ठुसा सुरु हुन्छ अनि कान्छीको मन रुन्छ। त्यही भएर बरु यसो 2-4 दिन लग्यो, मान्छेले हेर्दाखेरि पनि माया गरे जस्तो देखिन्छ, त्यसपछि आफ्नै घर आउँछ, घर गएर खान्छ।
हुन्छ हजुर, हुन्छ। केही दिन बस्छे, अनि फेरि ल्याइदिए भइहाल्छ नि त।
हस् हजुर हस्।
छोरी आउन चाहे भने चाहिँ आउँछ, तर आएपछि पहिलाको जस्तो व्यवहार गर्नुभयो भने चाहिँ राम्रो हुँदैन नि फेरि। ल भोलि बिहान चाँडै उठेर हिँड्नुपर्छ, जाउँ हामी पनि सुतौँ।
जाउँ ल त हजुर हामी गयौँ।
हुन्छ बुवा, जाउँ।
हस् हस् हजुर हस्।
तेरो बाबा त मर्नु भएको होइन? तेरो बाबा मरे पनि त त खुसी भएर हिँडिरहेको छस् त, तँलाई चिन्ता लागेको छैन?
तिनीहरूले किन त्यस्तो भनेको होला? मेरो जिउँदै भएको बाबालाई मर्यो भनेर तिनीहरूले कसरी भन्न सकेको होलान्? एकचोटि बाबासँग बोल्न पाए पनि हुन्थ्यो नि। फोन पनि लाग्दैन। बाबाले मलाई पहिला त कति धेरै माया गर्नुहुन्थ्यो। कति दिन भइसक्यो, आजभोलि बाबाले मलाई फोन पनि गर्नुहुन्न, बोल्न पनि खोज्नुहुन्न। बाबा किन यति धेरै निष्ठुरी हुनुभएको होला?
भान्जी के भयो? अघि नै निदाए जस्तो गरेको थियौ त। म त झन् भान्जी निदाइन् होला भनेको त उठेर पो बसिरहेछौ त। के भयो भान्जी?
बाबासँग बोल्न मन लाग्यो। मैले फोन गर्दा फोन लाग्दै लाग्दैन। हजुरले एकचोटि फोन लगाइदिनु न, म कुरा गर्छु।
कसरी फोन लगाऊ भान्जी? तिम्रो बाबा अब यो संसारमै हुनुहुन्न। कति दिन तिमीलाई यो कुरा लुकाउनु? भनौँ भने तिमीले यो पीडा सहन सक्दिनौ। मलाई नै कति धेरै गाह्रो भएको थियो यो कुरा सुन्दा। के गरौँ भान्जी, तिमी साह्रै अभागी रहेछौ।
मामा फोन लगाइदिनु न, म एकछिन बाबासँग बोल्छु।
भान्जी यति धेरै रात परिसक्यो, बाबा सुतिसक्नुभयो होला। हजुरबा हजुरआमा आउनुहुन्छ अनि सबै कुरा थाहा भइहाल्छ नि, किन अहिले फोन गरिराख्नु पर्यो?
मामा मलाई मेरो साथीहरूले तेरो बाबा त मर्यो भनेको कुरा मेरो कानमा गुन्जिरहेको छ। यसैले म बाबासँग नबोलिकन सुत्दै सुत्दिनँ।
भान्जी जिद्दी नगर न, त्यस्तो नराम्रो कुरा मनमा खेलाउनु हुँदैन के। अहिले सुताउ न।
नै मामा, बाबासँग बोल्ने मलाई कति नरमाइलो लागिराखेको छ। पक्कै पनि बाबाले केही भएकै हुनुपर्छ, नत्र तिनीहरू त्यसै झुट बोल्दैनन्। तिनीहरू त्यसरी झुट बोल्ने खालका मान्छे नै होइनन्।
भान्जी जिद्दी नगर न, तिमी त ज्ञानी मान्छे हौ नि। यतिखेरसम्म तिम्रो बाबा मम्मी निदाइसक्नुभयो होला। म भोलि कुरा गराइदिन्छु नि। तिम्रो बाबालाई केही पनि भएको छैन। मामाको विश्वास लाग्छ कि लाग्दैन तिमीलाई, भन त?
लाग्छ।
लाग्छ भने बाबालाई केही भएको छैन भनेर मामाको कुरालाई विश्वास गर न है भान्जी। ल अहिले चाहिँ चिन्ता नगरी सुत है।
हस् मामा।
ए नानी, यो कसरी छेउछेउमा जान्छ, नजान।
तिमी अगाडि लाग न, तिमी
म कसरी अगाडि लाग्ने, यसलाई समाउनु पर्यो।
बिस्तारै बिस्तारै छोरी,
बुवा बिस्तारै है, बिस्तारै।
कान्छीलाई के गरी घर पुर्याउनु होला के? जताततै पहिरो गएको छ, यसको होसै छैन हिँड्ने।
बिस्तारै बिस्तारै।
ओइ सावित्रा, त्यो कान्छीलाई त यतै पो लिएर आयो त है, सधैँ यतै राख्ने रहेछन् क्या है।
हजुर। अनि त त्यही त हेर्दा बिचरा। त्यही पनि के गर्छन्, माइतमै राख्ने हुन् कि के गर्ने हुन्? त्यो बच्चाको पो बिजोक हुने भयो त, सोध त एकचोटि।
कान्छीको आमा, अब कान्छीको नातिनीको बिजोक हुने भइहाल्यो, सधैँ यतै राख्ने हो कान्छीलाई।
अब सधैँ त के बस्ती र उसको घर हुँदा हुँदै केही समय बसे अनि जान्छ।
फेरि जानै पर्छ भन्ने के छ र? अब यताको घर पनि उसकै हो, ऊ जन्मेको घर। अब उसलाई यतै मन भुल्यो, राम्रो लाग्यो भने यतै बस्छे, होइन म घरै जान्छु मलाई घरमै ठिक छ भन्यो भने घर जान्छे, जे गरे नि भोके।
त्यो त हो, बिचारी जहाँ बसे नि के खुसी हुन सक्लिन् र, दुधी एउटा घरबार त्यस्तो भइसक्यो। पहिलाको बुढो मर्दा त त्यति दुःख लागेको थिएन होला कान्छीलाई, धेरै माया नि गर्दैन थियो क्यारे। अहिलेको बुढो त लभ परेर बिहे गरेको, लास्टै माया गर्छन् रे भन्थे। कति दुःख लाग्यो होला है कान्छीलाई।
होइन कस्तो कुरा गर्छौ भने तिमीहरू? एउटा श्रीमतीलाई एउटा लोग्ने मर्दा चाहिँ पीडा हुने, एउटा लोग्ने मर्दा चाहिँ पीडा नहुने, त्यस्तो पनि काहीँ हुन्छ? अब पहिलाको बुढो बित्दाखेरि पनि उसलाई त्यतिकै पीडा थियो, अब अहिलेको बुढो बित्दाखेरि पनि उसलाई त्यतिकै पीडा छ। होइन अर्काको मनको पीडा तिमीहरू कसरी बुझ्छौ?
बुझ्दैनन् क्या कान्छी क्या आमा, यिनीहरूले कुरा बुझ्दैनन्। कुरा बुझ्ने भइदिए भए यस्तो अवस्थामा यस्तो कुरा गर्थे। यहाँ हामी उभिनु न, हिँडिहाल, छोरीलाई गाह्रो भइरहेछ, लिएर छोरी उठ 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 उठ
हिँड बाबा हिँड, के भयो? हिँड हिँड, गाह्रो भयो यस्तो भइसक्यो यहाँ, हिँड बिस्तारै हिँड बाबा।
उठ छोरी।
ओइ सावित्रा, त्यो कान्छीको अनुहार हेर्दा खासै पिर परे जस्तो चाहिँ छैन।
त्यही त, एउटा मात्रै बुढो मर्या भए पो, पहिलेको नि बुढो मर्या, अहिलेको नि बुढो मर्या, बुढो मर्दा मर्दा सहने बानी परिसक्या होला के।
त्यही त, एउटा मरो अर्को मरो, के भयो र, उमेरकै छु अर्को पाइहाल्छु नि भन्ने हो नि।
होला होला।
ओए नखर मौली हो, के बोल्यौ रे तिमीहरूले? फेरि बोल त।
आफै सुनेको राखेर छन्। केही पनि होइन, केही पनि होइन, कान्छीलाई कति धेरै पीडा पर्यो बिचारीलाई भनेर कुरा गरेको नि साथी साथी।
के हाम्रो कान छैन भनी ठानेको छौ तिमीहरूले? के हामीले सुनेको छैन भनी ठानेको छौ? अर्काको पिठ्यौँ पछाडि कुरा काट्न लाज लाग्दैन है तिमीहरूलाई अलिकति पनि? होइन भोलिको दिन कसले देखाएको छ? तिमीहरू पनि त बिहा गरेका मान्छे हो नि, के तिमीहरूको श्रीमानले अजमरीको बुटी नै खा जस्तो गर्छौ? भोलि के हुन्छ कसलाई के थाहा? तिमीहरूलाई नि यस्तै पऱ्यो भने नि।
पर्यो होइन कान्छी कि आमा, एक न एक दिन त यिनीहरूलाई नि परिहाल्छ नि। यिनीहरूलाई पर्दाखेरि अनि हामीले पनि आएर यिनीहरूलाई यस्तै व्यवहार गरौँला। राम्रो व्यवहार गर्ने खालका होइनन् यिनीहरू।
मेरो छोरीलाई यसरी खेदो गरेर रिस गरेका छौ नि, तिमीहरूको जीवनमा पनि यस्तै सङ्कट परिहालोस्। कान्छीको बुवा यस्तासँग के कुरा गरेर बस्नु, जाउँ बरु हामी। हिँड बाबा हिँड, बिस्तारै हिँड।
हिँड जाउँ।
हेर्न सावित्रा, दुईवटा ज्वाइँ बित्या छन्, छोरीको त्यस्तो हालत भएको छ, तैपनि तिनीहरूको फुटानी नै कत्रो ठुलो।
हे छोड्दे नि छोड्दे, छोरीलाई उहाँ त्यत्रो पिर परेको छ, भर्खरै ज्वाइँ बित्या, त्यही भएर टेन्सन भएर त्यस्तो भने होला नि के। सुकुरकुर आफ्नो काम गरौँ
ल ल गरौँ, जेसुकै होस् अर्काको।
नभनेको।
अनि त अर्को नि टिपिहाल्न
टिप्न त हुन्थ्यो नि दिदी, नुन खुर्सानी नै छैन। नुन खुर्सानी भएको एक काइता हुन्थ्यो।
जान त, लिएर आइज,
तपाईँको घर नजिक छ, तपाईँ जान्न, लिएर आउनु न, जानु।
लिएर आउँ त। ल ओइ अनिता, कान्छीले त माइततिर लिएर आउँदैछ नि त।
बिचारी त्यो कान्छीलाई कति पीडा भएको होला है। पहिलाको बुढो पनि छोरी पाउने बित्तिकै बिते, अहिलेको पनि बिते। साह्रै अभागी रहेछ यो कान्छी त।
खै अभागी भनौँ कि अल्ला छुन्या भनौँ, अनुहार हेर्दा त साह्रै लक्ष्मी जस्तो देखिन्छ। दुईटा पोइ टोक्नु भनेको सानो कुरा हो र?
ए दिदी, के कुरा गर्नुभएको यस्तो? बिचरा त्यो कान्छी, कुन चाहिँ बुढीलाई आफ्नो बुढो मरोस् भन्ने हुन्छ त? तपाईँले यस्तो कुरा गर्दा मलाई साह्रै नरमाइलो लाग्यो दिदी। बिचरी त्यो कान्छी आफ्नो बुढालाई कति माया गर्थ्यो, सागरले पनि उत्तिकै माया गर्थ्यो। अब त्यस्तो माया गर्ने बुढो मर्दा उसलाई कति पीडा भइरहेको होला। अनि हामीले पोइटोकै अलक्षिणी भनेर भन्दा उसलाई पीडामाथि पीडा थपिँदैन? त्यसैले हामीले यस्तो कुरा गर्नु हुँदैन दिदी।
गर्न हुँदैन, थाहा छ मलाई। अब एउटा पो रोग लाग्यो, बिरामी भयो, समस्या पर्यो, मर्यो, अनि अर्को पनि मरेपछि के भन्ने त?
अब के भन्नु नि, त्यसको दिन त्यति नै रहेछ, दिन सकिएछ, मरेछ भन्ने नि।
बुढो मर्दा बुढीलाई दोष दिने, बुढी मर्दा बुढोलाई दोष दिने, त्यस्तो नि भन्नुहुन्छ। त्यसैले दिदी यस्तो कुरा गर्नु हुँदैन।
हामीले नगरेर के गर्नु? अब त्यो कान्छीलाई कति गाउँले त्यस्तै भन्ने हुन्।
ए दिदी, अरूले जेसुकै भनुन् न, हामीले त्यस्तो नभनौँ न। अरूले त्यस्तो कुरा गरे भनेर हामी पनि त्यस्तै भन्ने त? हामीले त झन् अरू कसैले त्यस्तो कुरा गर्न थाले भने यस्तो कुरा गर्नु हुँदैन भनेर सम्झाउनु पो पर्छ त। बिचारी कान्छी, तिनले दुई दुईवटा छोरी कसरी सम्हाल्छिन् होला?
अब यस्तो भएपछि पक्कै पनि घरमा पठाउँदैनन्, यहीँ माइतै बस्छ होला। कसरी सम्हाल्छे, के गर्छे, कसो गर्छे सबै कुरो थाहा भइहाल्छ नि। गएँ म नुन खोर्सानी लिएर आउँछु।
ल ल, बिचरा त्यो कान्छी आफूले आफूलाई कसरी सम्हाल्छ होला। गाउँलेहरू यस्ता छन्।
मामु, हजुरले किन यस्तो सेतो कपडा लगाउनु भएको?
छोरी, तिम्रो मम्मीलाई यस्तो सेतो कपडा मनपर्छ नि त, त्यही भएर लगाएको।
त्यही त नातिनी, ममुलाई यस्तो कलर मन पर्या भएर लगाएकी। ममुलाई यस्तो कुरा नसोध है, ममुलाई थकाइ लागिरहेछ, भित्र गएर आराम गर्नुपर्छ। ल हिँड, भित्र जाउँ, हिँड।
नै, हजुरहरू सबैले मसँग झुट बोल्नु भएको छ। सेतो कपडा त बाबा बितेपछि बल्ल लाउँछन् रे। मम्मी, हजुरले यो सेतो कपडा किन लगाउनु भएको? मलाई मेरो साथीहरूले भनेको थिए तेरो बाबा त बित्यो भनेर, अनि मलाई मामाले पनि झुट बोल्नुभयो। हजुरहरू सबैले मसँग झुट बोल्नुभयो, तर मैले मामुले सेतो कपडा लगाएको देखेर थाहा पाइसकेँ मेरो बाबा बित्नुभयो। मलाई मेरो बाबा चाहियो, बाबा। मामु, मलाई मेरो बाबा दिनु। हजुरले बाबालाई कसरी पठाउनु सक्नुभयो? बाबा, मलाई बाबा दिनु, मलाई बाबा चाहियो, मलाई बाबा चाहियो, म बाबासँगै जान्छु, म बाबासँगै जान्छु मामु, मलाई बाबा चाहियो,